नमस्कार, कार्यक्रम बिजनेस फोकसमा स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु र आज विशेष गरी म तपाईहरूलाई पछिल्लो अवस्थामा कोभिड-19 पछि नेपालमा सुनको भाउ जति जुन रूपमा आकाशियो, यसले आम उपभोक्ताहरू पनि अचम्भित बनेका छन्। के कारणले भयो त यस्तो? साथसाथै सुनको मूल्य साथसाथै अन्य आभूषणहरूको अवस्थाको बारेमा आज हामी चर्चा गर्नेछौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष रमेश महर्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
वास्तवमा तपाईँले मैले अघि भूमिकामा पनि बाँधिसकेको छु, जुन यो रेन्जमा 92,000को रेन्जमा पुगेको छ सुनको मूल्य। सुनको मूल्य निरन्तर बढिराखेको अवस्था छ। जुन 75-76 हजारको अवस्थामा रहेको सुन 81 यति पुग्यो। आम उपभोक्ताहरू के कारणले यस्तो भयो, के कारणले चाहिँ बढिराखेको छ सुनको मूल्य, साथसाथै अन्य रत्नहरूको मूल्य किन यसरी आकाशियो भनेर अन्यलमा परेको देखिन्छ। खास के हो कारण?
धन्यवाद। यो विशेष गरी अब यो जुन सुनको भावमा जुन अब नेपालमा मात्र बढ्ने होइन, विश्व बजारमा जुन हाम्रो अन्तर्राष्ट्रिय बजारमा यसको भाउ जब माथि जान्छ त्यसैको अनुसार चाहिँ नेपालमा पनि भाउ बढ्ने भयो। र अहिले जुन रूपमा यो एकदमै भाउ आकर्षक अवस्था र विगत केही वर्षदेखि हाम्रो ठुल्ठुला विश्वमा अब जुन विश्व अर्थतन्त्रलाई नै प्रभाव पार्न सक्ने ठुल्ठुला देशहरूको बिचमा एकअर्काको बिचमा जुन सम्बन्ध, आर्थिक सम्बन्ध, विभिन्न सम्बन्ध बिग्रिने गरेको अवस्थामा छ। र यो सुनको क्षेत्रमा सबभन्दा लगानी सुरक्षित लगानी भन्ने चाहिँ विश्वबाट मानिरहेको मात्र होइन, गरिरहेको पनि अवस्था छ। त्यसैले जब जब कुनै पनि यो वर्ल्डको इकोनोमीमा इम्प्याक्ट पर्न थाल्छ, केही प्रभाव पार्छ र इकोनोमी बिग्रिन्छ ठुल्ठुलो देशहरूको कारणले भनेपछि मानिसहरूले चाहिँ आम सबैले चाहिँ कहाँ इन्भेस्ट गर्छ भन्दाखेरि मेरो सेफ कहाँनिर छ भन्दाखेरि सुनमा जान्छ।
सुनमा
र अब जस्तै अब सेयर मार्केट राम्रो भयो भने अब यो ओइलको मार्केटहरू भयो, क्रुड ओइलहरू भयो र फरेन करेन्सीहरू असुरक्षित दिएकोले डेफिनेटली, हजुर डेफिनेटली अब
यी मार्केट अलिक असुरक्षित देखिए भने सुनतर्फ केन्द्रित हुन्छन्। त्यही कारणले नेपालमा पनि सुनको मूल्य बढेको तपाईँको भनाइ।
हजुर डेफिनेटली त्यही कारणले नै बढेको हो। र साथै अहिले चाहिँ विगतमा अब झन्डै अब अलिकति हाम्रोमा बढेको यो अब भन्सार पनि बढाइदिएको अवस्थामा छ। जुन अब यो बजेटबाट 2000 प्रति 10 ग्राम बढ्यो, त्यसले पनि अझ थप बढेको देखियो।
ती खास वास्तवमा अलिकति मैले यहीँ सोध्न चाहेँ, खास नेपालको सुनको मूल्य निर्धारण चाहिँ कसरी हुन्छ? तपाईँले अलिकति मोटामोटी कुराहरू त गरिसक्नुभयो, तर विस्तृतमा भन्दा सुनको मूल्य निर्धारण चाहिँ कसरी हुन्छ, के छ सिस्टम, खास सुनको मूल्य निर्धारणको सिस्टम चाहिँ?
सुनको मूल्य निर्धारणको एउटा अब सिस्टम जुन एउटा सुनचाँदी व्यवसाय महासङ्घले अब जुन भाउ राख्ने गर्दै आएको छ र यसमा यो विषयमा जुन यो भाउको जुन भाउ निर्धारणको मेकानिजम सिस्टम अहिलेको समय अनुसारको चाहिँ त्यो सिस्टम हुनुपर्छ। र यहाँ अलिकति विडम्बना नै भनौँ, यो जसले इम्पोर्ट गर्छ उसले भाउ नराख्ने होइन, जसले इम्पोर्ट पनि गर्दैन ट्रेड पनि गर्दैन उसले भाउ राखेको अवस्था त्यो सबैले मानिरहेको अवस्था छ। तर अहिले हामी 21औँ शताब्दीमा आइसक्यो, त्यसैले प्राइसिङ मेकानिजम त एउटा सिस्टममा हुनु पर्यो, तर त्यो सिस्टमको आधिकारिक चाहिँ अहिले पनि राज्यले कसैले पनि दिएको अवस्था चाहिँ छैन, उठाइरहेको अवस्था छ।
भनेपछि अहिलेको परिस्थितिमा नेपाल सुन चाँदी व्यवसायी महासङ्घले मात्रै निर्धारण गर्दै आएको छ, तपाईँहरूले गर्नु भएको छैन, त्यही अनुरूप चल्दै हुनुहुन्छ।
त्यो अहिले त हाम्रो सुनचाँदी रत्न आभूषण महासङ्घले पनि हामीले भाउ राखिसकेको अवस्था छ।
यस्तो गर्दा तपाईँको दुईटा गर्दा फरक मूल्यहरू उत्पन्न हुँदैन?
अब यसमा चाहिँ छ नि, अब यो प्राइसिङको समय अब जसरी चाहिँ यो अब यो त इन्टरनेसनल मार्केटमा त एकदम फ्लक्चुएसन भइरहेको छ।
हजुर हजुर
अब हेर्नुहोस्, बिहानको 10:30 बजे हेर्नुभयो भने आजकै भनौँ न, अहिले चाहिँ 1811 डलरसम्म पुग्यो, आज $1799 आएको छ।
हजुर हजुर।
त्यो चाहिँ अब टाइमिङ वाइज चाहिँ त्यो इन्टरनेसनल रेट डिफ्रेन्ट हुने र त्यसको अनुसार चाहिँ 10 र 10:30मा प्राइस राख्दाखेरि 10:30 र 11:30 बजे प्राइस राख्दाखेरि जुन इन्टरनेसनल प्राइसमा चाहिँ डिफ्रेन्ट आइसकेको बेस लियो भने त्यो प्राइस डिफ्रेन्ट हुने। त्यसैले यहाँ चाहिँ अब इन्टरनेसनल प्राइसमा त एभ्री मिनट एभ्री 5 मिनटमा चाहिँ यो प्राइसहरू के छ भने चाहिँ हेर्न मिल्ने छ, तर त्यो मेकानिजम त्यसको सिस्टमेटिक गर्न त यहाँ नेपालमा सकिरहेको अवस्था छैन। अहिले चाहिँ एकचोटि दिनको एकचोटि हामीले भाउ तोकिरहेको हुन्छ, कहिलेकाहीँ त्यसमा चाहिँ 1000-1500 भोलिको दिनमा डिफ्रेन्ट आउँछ। त्यो एकैचोटि जाने होइन नि, त्यो त घन्टै घन्टा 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 प्राइस बढेर जाने हो। त्यसैले यो परिस्थिति सबैलाई हेरेर चाहिँ रत्न आभूषण महासङ्घले जुन रूपमा हामीले परम्परागत रूपमा मात्रै जुन यो सिस्टम नबनाइकन, स्टेक होल्डर नबसिकन यो प्राइसिङ गर्ने मेकानिजमलाई अब हामी एउटा सिस्टम बनाउनु पर्यो भन्ने चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ हामीले धेरैचोटि सुझाव दिएको अवस्था छ। हाम्रो पनि के मान्यता छ भने रत्न आभूषण महासङ्घको हरेक उपभोक्ताले अन्तर्राष्ट्रिय बजारमा यति प्राइस छ भने चाहिँ आन्तरिक बजारमा यति प्राइस हुन्छ भने चाहिँ आम उपभोक्ताले यो सिस्टम बुझ्नु पर्यो। त्यस्तो सिस्टममा गर्नु पर्यो।
तपाईँले यी कुराहरू भनिरहँदा वाणिज्य ब्याङ्कहरूले नै आयात गर्छन्, उनीहरूलाई मात्रै अधिकार दिएको छ, नेपालका 27वटा वाणिज्य ब्याङ्कलाई मात्रै अधिकार दिएको अवस्था छ। यस्तो अवस्थामा उहाँहरूलाई नि मूल्य निर्धारण गर्न दिँदा त उपयुक्त हुँदैन नि होला।
अब एउटा कुरा यो विषयमा पनि हामीले धेरैचोटि राष्ट्र ब्याङ्कले सुझाव दिएको छ। एउटा त एउटा सेक्टर मात्रलाई दिने हुँदैन, त्यहाँ कार्टेलिङ जस्तै भयो, सिन्डिकेट भयो, एउटा सेक्टर मात्र दिने।
हजुर हजुर।
त्यसैले हामीले बारम्बार यो जुन यो भनेको उत्पादनलाई चाहिने कच्चा पदार्थ हो, यो ट्रेडर्सलाई पनि होइन। वास्तवमा अहिले हामीले चाहिँ एउटा परिणामक बन्दैछ नि, अनि यति मात्रै इम्पोर्ट गर्ने दिनको यति किलो मात्र भनेर त एउटा सिलिङ तोकेको छ नि। त्यो किन यो यसरी सिलिङ तोक्नु पर्यो भन्दाखेरि जहाँ चाहिँ यहाँ व्यवसाय गर्छ, जसले उद्योग गर्छ, जसले उत्पादन गर्छ, त्यसको लागि भनेर चाहिँ राज्यले व्यवस्था गरिदिएको हो नि। त्यसैले हाम्रो मुख्य मान्यता के छ भन्दाखेरि जति उत्पादनलाई जति चाहिने ओजेलको रूपमा ओपन गर्न सक्दैन भने चाहिँ उत्पादनलाई चाहिने उत्पादकलाई नै उहाँले चाहिँ सप्लाई गर्ने मेकानिजम बनाउनु पर्यो, ताकि 10 किलो हो कि 20 किलो हो कि 30 किलो हो कि 40 किलो हो, दैनिक चाहिने उत्पादनलाई चाहिँ चाहिने र मटेरियल त राज्यले व्यवस्था गरिदिनु पर्यो, नभए चाहिँ कसरी हाम्रो चाहिँ यो सेक्टर चाहिँ डेभलप हुन्छ। त्यो भएको कारणले चाहिँ यदि कि त ओजेलमा राख्नुहोस् या त यहाँले चाहिँ एउटा सेक्टरलाई मात्र दिनु हुँदैन, प्राइभेट सेक्टरलाई पनि दिनु पर्यो, ताकि प्रतिस्पर्धा हुनु पर्यो।
भनेपछि तपाईँको आयात गर्ने विषयवस्तुमा वाणिज्य ब्याङ्कलाई मात्रै दिनु हुँदैन, हामीलाई पनि दिनुपर्छ भन्ने तपाईँहरूको माग।
हुँदैन, हुँदै हुँदैन त्यो त हो।
तपाईँको प्राइसको जुन सुन चाँदी तथा अन्य रत्नहरूको प्राइस निर्धारणको विषयवस्तुमा पनि के वाणिज्य ब्याङ्कहरूलाई मात्रै दिने भन्ने चर्चाहरू पनि सुनेको थियो।
होइन
खास तपाईँको सुन चाँदी व्यवसायी महासङ्घलाई पनि नदिएर आभूषण रत्न तथा आभूषण महासङ्घलाई पनि नदिने स्थिति आएर वाणिज्य ब्याङ्कलाई नै दिँदा प्रभावकारी हुन्छ कि भन्ने कुराहरू पनि।
होइन, हाम्रो वाणिज्य ब्याङ्कलाई चाहिँ दिँदाखेरि भनेको होइन कि जुन इम्पोर्ट
हजुर हजुर।
गर्ने संस्थाले उहाँहरूको अन्तर्राष्ट्रिय बजारको अध्ययन गर्छ, उहाँले किन्नुहुन्छ, उहाँले चाहिँ लागत जोड्नुहुन्छ। त्यसपछि ट्रान्सपरेन्सीको रूपमा उहाँले इन्टरनेसनल प्राइस यति छ, हाम्रो लागत यति छ, त्यो ट्रान्सपरेन्सी गर्नु पर्यो। प्राइस तोक्ने मतलब चाहिँ आफूले खुसी चाहिँ म यति तोक्छु भनेर त होइन, राज्यले त कमर्सियल ब्याङ्कलाई पनि 0.5% मात्र मार्जिन राख्न पाउँछ भनेर त दिएकै अवस्था छ नि। तर ट्रान्सपरेन्सी रूपमा गर्नु पर्यो। इम्पोर्ट गर्ने अधिकार उहाँहरूसँग छ, ठिक छ। हाम्रो सेक्टरले चाहिँ हाम्रो जिम्मेवारी हो महासङ्घहरूको, त्यो चाहिँ यो बजारलाई चाहिँ व्यवस्थित गर्ने होइन, तर त्यसको लागि चाहिँ एउटा सिस्टमबाट आउनु पर्यो।
कानुनी रूपमा कुनै यसले तोक्नुपर्छ भन्ने केही पनि छैन।
अहिलेसम्म चाहिँ कसैलाई पनि त्यो अधिकार दिएको छैन।
यसरी गर्दा त अलिकति गैर कानुनी जस्तो, सुनको जस्तो विषयवस्तु, अलिकति आर्थिकको पाटोको विषयवस्तु यसरी तोक्दा त अलिकति नराम्रो होला कि?
होइन, यसमा चाहिँ अब मैले भनिहालेँ नि, एउटा व्यवहारिक रूपमा एउटा महासङ्घले तोकिरहेको अवस्थामा छ, उहाँले पनि एउटा बेस लाइन लिएर तोकिरहेको अवस्था पनि होला। तर यो चिज चाहिँ अब अहिलेको समयमा जुन एउटा अहिले यो कुराहरू इस्युहरू उठे, हिजोमा समस्या पनि थिएन र अलिअलि समस्या पनि आएरै यो कुराहरू अगाडि उठिरहेको अवस्था छ। तर फेसिलिटेसन त गर्नु पर्यो, बजार त अन्यौल गर्नु भएन। त्यसैले अहिलेको यसमा चाहिँ यो विषयमा हाम्रो जुन नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कर एसोसिएसन, आपूर्ति तथा वाणिज्य मन्त्रालय सचिवज्यूसँग पनि अस्ति हाम्रो चाहिँ मिटिङ भइसकेको अवस्था छ। उहाँले चाहिँ यसलाई चाहिँ अब एउटा सिस्टमेटिक बनाउनु पर्यो भन्ने चाहिँ एउटा कार्यदल बनाउनु भएको छ। कार्यदलले 21 दिनभित्र यसलाई चाहिँ व्यवस्थित किसिमले कस्तो किसिमको यो भाव निर्धारण गर्न सकिन्छ भन्ने चाहिँ त्यो प्रतिवेदनबाट रिपोर्ट पेस गर्छ। त्यसको आधारमा अब जति पहिलाको भएको भन्दा पनि अब आउने दिनमा एउटा सिस्टम भएर यसमा चाहिँ आउँछ।
यति कुरा गरिरहँदा मैले अलिकति विश्लेषण गरेँ कि अलिकति महासङ्घ जुन सुनचाँदी व्यवसायी महासङ्घ र रत्न तथा आभूषण महासङ्घ अलिकति द्वन्द्वमै परेको जस्तो देखियो। जुन मूल्य निर्धारणको विषयवस्तुमा पनि तपाईँको आधी घन्टा अगाडि गर्ने मूल्यमा फरक परिदिने, इन्टरनेसनल मान्यता अनुसार नभइदिने, इन्टरनेसनलमा एउटा प्राइस छ, नेपालमा एउटा महासङ्घले एउटा गर्छ, उपभोक्ता अन्यलमा परेको अवस्था छ। तपाईँको यस्तो हुँदा तपाईँहरू महासङ्घ किन मिल्न सक्नुहुन्न?
होइन, यो विषयमा
उपभोक्तालाई अन्यल बनाए जस्तो टाइपको देखियो।
हजुर, यसमा चाहिँ अहिले जुन अब 100 रुपियाँको मैले भने टाइमिङको अनुसार चाहिँ प्राइसको डिफ्रेन्ट आएको छ। अब यो चाहिँ भर्खरै अब जेठ 14 गतेदेखि यो समस्या सुरु भएको, तर हामीले पनि अब के गर्यो भने चाहिँ राज्यलाई पनि हामीले यो विषयमा हामीले जबसम्म इस्यु उठाउँदैन नबोलिकन बसिराख्ने अवस्था भयो। अब इस्यु उठ्यो होइन, इस्यु उठ्यो नि, तर उहाँहरूले जुन अब रत्न आभूषण महासङ्घले चाहिँ अब हामीले अझ सक्यो भने जति सक्छ त्यति चाँडै, अब हामीले 1 घन्टा 1.5 घन्टा भाउ पछि तोक्ने भनेको यहाँ बीसौँ हजार पसलको व्यवसायको चाहिँ 1-1.5 घन्टाको टाइमिङ क्यालकुलेसन गर्नुहोस्, उहाँहरूको ट्रेडिङमा समस्या आउँछ होइन, बजार भाउ त आउँदैन होइन। त्यो कारणले चाहिँ भाउ जति चाँडै आयो, पसल खोल्न साथै आयो भने चाहिँ कारोबार गर्न त पायो नि। अब भाउ आएको छैन 11 बजे, भाउ आएको छैन 11:30 बजे भने कसैको भरमा पर्नुपर्ने अहिलेको 21औँ शताब्दीमा यो ठिक छ, यो त ठिक छैन। त्यसैले हामीले चाहिँ सकभर चाँडै भाउ चाहिँ हामी तोक्नु पर्यो भन्ने तोकिदिएको पनि अवस्था छ। यो विषयमा अब यो दुईवटा महासङ्घ भनेर हामी कम्पिटिसनमा प्रतिस्पर्धा त राम्रै हो नि, प्रतिस्पर्धै भएन भने त त्यहाँ कार्टेलिङ हुन्छ, सिन्डिकेट हुन्छ। यो कुराहरू अहिले रत्न आभूषण महासङ्घले जुन रूपमा अहिले यो
तर प्रतिस्पर्धाका नाममा उपभोक्तै अन्यलमा पर्ने स्थिति देखियो नि त। तपाईँको मूल्यमै डिफ्रेन्स 100 रुपियाँ नै किन नहोस्, 200 रुपियाँ नै किन नहोस्, अलिकति डिफ्रेन्स त देखियो नि।
होइन यो पाटोमा अब यसको समस्या समाधान कहाँनिर हुन्छ भने यो समस्या भयो भनेरै चाहिँ यो इस्युहरू अगाडि आइदियो। तर अहिले चाहिँ के हुन्छ भने अब एउटा मेकानिजमबाट सिस्टमबाट यो प्राइसिङ राख्ने हुन्छ।
हजुर हजुर।
र अहिले चाहिँ भन्दाखेरि यसमा धेरै अन्यलता मलाई त लाग्दैन, किनभने धेरै त्यो प्राइस डिफ्रेन्ट आउने होइन, कहिलेकाहीँ एउटै प्राइस आउँछ, त्यो आधा घन्टाको डिफ्रेन्टमा कहिले चाहिँ 100 रुपियाँसम्म बढेको हुन्छ, त्यो किसिमलाई आइरहेको भयो। तर एउटा कुरा चाहिँ मैले के अनुरोध गर्दछु भन्दाखेरि हाम्रो, मैले अस्ति पनि भन्यो, हाम्रो एफओबी प्राइस भनेको राज्यले दिएको अधिकारको जुन कमर्सियल ब्याङ्कसँग उसले दिनेमा हामीले 0.5% थपेर बजारमा भाउ दिने हो। हामीले भाउ दिने भनेको राज्यले दिएको सप्लाई गरेको जसले राज्यले चाहिँ अधिकार दिएको चाहिँ भाउ लिएर गर्ने हो। र त्यो पनि उहाँहरूको पनि त्यही समस्याहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइमको चाहिँ प्राइसिङ हुने भएकोले फरक फरक आइरहेको अवस्था छ। र हामी अब व्यवसायहरूले चाहिँ यो अन्यलता नहोस् भन्ने चाहिँ यो किसिमको चाहिँ एउटा भाउ तोक्ने गरिरहेको भयो। तर हाम्रो रत्न आभूषण महासङ्घको भन्दाखेरि भाउ तोक्ने मात्र होइन, सही तोक्नु पर्यो, सिस्टमले तोक्नु पर्यो भन्ने मात्र हो कि। अब यसलाई चाहिँ अलिकति टाइम लाग्छ, यो चाहिँ बुझ्दै जानुहुन्छ, छलफल गरेर अगाडि बढिरहेको अवस्था छ।
छलफल गरेर अगाडि बढ्नुपर्छ।
अहिले त एउटा कार्यदलै बनेको अवस्था छ। त्यसैले एक दुई महिनाको अन्यलताले भोलि सधैँको लागि चाहिँ यसले एउटा सिस्टम ल्याइदिन्छ।
र अध्यक्षज्यू, अन्य कुराहरूमा पनि केन्द्रित हुन चाहन्छु। वास्तवमा सुन जुन यो कोभिड पछि जुन इन्टरनेसनल बजारमा सेयर बजारका लगानीकर्ता पनि सुनमै आए, अन्य सेक्टरमा लगानी गर्ने लगानीकर्ताहरू पनि सबै सुनमा आएर झुमिएर बजार जुन मूल्य बढ्यो भन्नमा आएको छ। वास्तवमा यो मूल्य नेपालमा अहिलेको रेन्जमा 92,000को रेन्जको आसपास छ। अबका दिनमा के देख्नुहुन्छ, अझै माथि पुग्ने हो, तपाईँको 1 लाखसम्म पुग्ने स्थिति छ सुन तोलामा?
अब यसमा चाहिँ अब होइन, हाम्रो विश्लेषण अनुसार त अब सबैको करेन्सीमा कन्फिडेन्ट भएन।
विश्लेषण तपाईँहरूले त विगत लामो समयदेखिको
अहिले ओइलको अवस्था त्यस्तै छ, सबै नै अब ठप्प भएको बेलामा अब हामीले चाहिँ त्यो ओइलको पनि त्यस्तै भयो, सेयर मार्केट पनि अब त्यस्तै भएको कारणले चाहिँ सबैले अब डेफिनेटली जसले चाहिँ जहाँ सेफ हुन्छ त्यहाँ लगानी डाइभर्ट गर्ने त यो सबै अब व्यवसायहरूले चाहिँ गर्ने नै भयो। र अहिलेको अवस्थामा यो जुन यो भाउ बढ्ने ट्रेन्डमा अहिले प्रोडक्सनमा जुन रूपमा बढिरहेछ र हामीले चाहिँ अध्ययन गरेको अनुसार जसले पनि विश्लेषकहरूले गरेको विश्लेषण अनुसार चाहिँ हामीले अध्ययन गर्दाखेरि यो 1 लाख त अहिलेको हेर्दा हामी अलि समय लागेर 1 लाख नाग्छ कि भन्ने चाहिँ सोच थियो, तर अहिले हेर्दाखेरि यो चाहिँ धेरै समय लाग्दैन जस्तो भइसकेको छ। त्यस्तो किसिम चाहिँ यो बढ्ने चाहिँ इन्डिकेट देखाइरहेछ।
त्यस्तो स्थिति कारण के के हो, के के जोड्नुभयो के यो कुरा निरन्तर अब पनि बढ्छ भनेर तपाईँहरूले विश्लेषण गरिरहँदा आधारहरू के के हुन्, तपाईँको के के हुन् जस्तो लाग्छ तपाईँलाई यसो विचार गर्दा?
यसको
जुन अब अघि पनि अलिअलि मोटामोटी कुरा त गरिसक्नुभयो, तेलको स्थिति, तपाईँको सेयर बजारको अवस्था, कम्पनीहरूको नाजुक भएको अवस्था, यस्तो हुँदा लगानीकर्ता अवश्य पनि सुनमा आउँछन्, त्यो स्वाभाविक हो। इन्टरनेसनलको पहिलेदेखिकै मान्यतै भनौँ, किनकि अलिकति केही भयो, चीन र अमेरिका बिचको युद्ध हुन लाग्यो, तपाईँको इराकमा केही भइदियो, यस्तो हुँदाखेरि सुनको भाउ अवश्य पनि बढ्दै आएको छ। अहिलेको स्थितिमा चाहिँ के के कुराले असर गर्दैछ त सुनलाई?
होइन, अहिलेको असरमा मलाई के लाग्छ भन्दाखेरि यो पनि अब डलर वाइज त $1900सम्म झन्डै पुगिसकेको पहिला पनि यो। अहिले त हाम्रो करेन्सी डिफ्रेन्टली एक्सचेन्ज रेटले पनि हाम्रो धेरै भाउ बढाइदियो। जुन पहिला हाम्रो चाहिँ अब 60-70 रुपियाँ थियो, अब 120देखि 125को बिचमा आइसक्यो। त्यसले पनि हाम्रो जुन अब करेन्सी डिभ्यालुएसनले पनि यसमा प्राइसमा धेरै फरक देखेको भयो। डलरको अनुसार चाहिँ जुन रूपमा हाई पुगेको त्यहाँसम्म पुगेकै छैन, तर हाम्रो नेपाली अनुसार चाहिँ हाम्रो करेन्सी अनुसार जुन हाम्रो छिमेकी मुलुकको करेन्सी अनुसार चाहिँ जुन करेन्सी डिभ्यालुएसन हुँदै गइरहेको अवस्थामा यो यतिका पुगेको हो। तर अहिलेको अवस्थामा किन बढ्छ भन्दाखेरि जुन अहिलेसम्म पनि यो जुन कोभिड-19को जुन उपचार, यो जुन रूपमा यो खोपहरू चाहिँ ल केही हो भनेर चाहिँ आइ नसकेको अवस्था र ठुलो राष्ट्रहरूको झन् सम्बन्ध बिग्रिँदै जाने अवस्था सुरिरहनुको सट्टा त्यो इन्डिकेट देखाइरहेको अवस्था भन्दाखेरि सबैले अब चाहिँ म सेफ कहाँनिर गर्छु, अब अमेरिकाको पनि इकोनोमी अब विभिन्न किसिमको त्यहाँ आन्तरिक पनि धेरै ठुलो ठुलो समस्याहरू आयो र अन्तर्राष्ट्रिय बजार अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रिरहेको अवस्था छ। अब यो जति जति यो लम्बिँदै जान्छ यसमा मात्र कन्फिडेन्स बढ्दै जान्छ र भोलिको दिनमा खोप आयो होइन, यसको चाहिँ सल्युसन आयो भन्दाखेरि यसले चाहिँ अलिकति यसले चाहिँ स्थिरता ल्याउँछ, किन वेट एन्ड वाच गर्छ मान्छेहरूले चाहिँ।
र अर्को कुरा अलिकति आम गुनासो, आम नागरिकको गुनासो के छ भने जुन सस्तो प्राइस हुँदा बेचेर नाफा मात्रै कमाउन खोजे व्यवसायीहरूले, तर अहिले महँगो हुँदा हामीले बेच्न खोज्दा पनि उनीहरूले किन्दैनन् भन्ने गुनासो बढी से बढी सुनिराखिएको छ। अध्यक्षज्यू, यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, यो विषयमा यो जुन रूपमा कोभिड-19 अब सबै व्यवसायहरूले चाहिँ आफ्नो daily transaction, monthly transaction, yearly transaction त्यो अनुसार इन आउटफ्लो कति हुन्छ, बेच्ने कति आउँछ, रिटर्न कति आउँछ, मेरो कति बिक्छ भन्ने चाहिँ सबैको सानो पसलदेखि ठुलो पसलले त्यो ब्यालेन्स मिलाएर बसेको हुन्छ। यतिसम्म आउन सक्छ भनेर चाहिँ ब्याकअप राखेर काम गरिरहेको अवस्था छ। अहिलेको समस्या के भइदियो भने यो 3-4 महिना व्यापारी नभएको ठप्प अवस्था र अहिले पनि जुन जाने भन्दा 90% फिर्ता आउनेको अवस्था अहिलेको उसमा चाहिँ एउटा त हाम्रो सेल नआउने अवस्था, रिटर्न आउने अवस्था भएकोले क्यास जुन म्यानेजमा उहाँहरू तयारै थिएन, जुन रूपमा पहिला रेगुलर आउने मात्र व्यवसायहरू थियो होइन।
व्यवसायीहरू।
अब यो त अब हामी यो सेक्टरमा मात्र होइन, सबै सेक्टरहरू नै तयारी त थिएन यो अवस्थामा। अब यहाँ चाहिँ हामीले ठुलो समस्या एउटा त हामीले चाहिँ अहिलेसम्म पनि यो व्यवसायमा हाम्रो मार्केटमा चाहिँ हामीले दाइत्व बेचिरहेछौँ, हामी फिर्ता लिन्छौँ भनेर बेचिरहेको अवस्था छ होइन। कुनै पनि व्यवसायमा हुँदैन त्यसरी चाहिँ। तर यो चाहिँ दायित्वमा एउटा त हाई भ्यालु भयो, एउटा चाहिँ त्यो भएकोले चाहिँ पहिलेदेखिको चलनको रूपमा आइरहेको अवस्था छ। बाबुबाजेदेखि कमाएको एउटा साख गुम्छ कि भन्ने चिन्ता होइन, ग्राहकसँग रिलेसन बिग्रिने कि भोलि चाहिँ फेरि हाम्रोमा नआउने कि भनेर चाहिँ ग्राहक लुज हुने, साख पनि बिग्रिने, त्यो पनि चिन्ता छ। तर एउटा चाहिँ जिम्मेवारी दायित्व लिएर हामी फिर्ता लिन्छौँ भनेर होइन लेखिरहेकै अवस्था पनि भयो होइन।
अरू व्यवसाय जस्तो त होइन नि त, यो त किनबेच गर्न मिल्ने।
त्यसैले अब सबै व्यवसायहरूले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि सकभर त्यसैले हामीले चाहिँ यो राष्ट्र ब्याङ्कमा जुन रूपमा सुझाव दियो यो व्यवसायलाई चाहिँ झन्डै झन्डै 1 किलोको 8,50,000 भन्सार तिरेर ल्याइरहेछ। दसौँ अरबको राजस्वको भूमि राजस्वलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था र लाखौँले यसमा जुन रोजगारीको पाइरहेको अवस्था। यो सेक्टरलाई चाहिँ अब राज्यले चाहिँ अरू सेक्टरमा पनि हेर्नु पर्यो, तर यो सेक्टरलाई पनि कसरी चाहिँ यसले चाहिँ हामीले चाहिँ बचाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब सुन त सुनै आउने हो, अरू आउने त होइन, त्यसको भ्यालु त इन्टरनेसनलमा बढी गइरहेको अवस्था छ, तर त्यो सुन मात्र लिएर त क्यास त हुनु पर्यो आफूसँग होइन।
सोच्न। हजुर हजुर।
त्यसैले हामीले चाहिँ अब यो राष्ट्र ब्याङ्कमा या हामीले मौद्रिक नीतिमा यो बजेटमा हामीले के सुझाव दिएको छ त्यो परिस्थिति दिने हामीले चाहिँ दिनुहुने छैन, त्यसको लागि हामीले राज्यको सपोर्ट मागिरहेको अवस्था छ।
यस्तो परिस्थिति आउन तपाईँहरूले दिनुहुने छैन। र अलिकति कुराकानी गर्न चाहेँ, खास अहिले दैनिक कति कारोबार भइरहेको छ तपाईँहरूको तथ्याङ्क अनुसार समग्रमा? पहिलेको तुलनामा कति घट्यो, अलिकति केही डाटाहरू छ?
होइन, अहिलेको कम्पेयरमा पहिलेको अनुसार त अब यो मलाई लाग्छ अहिले 5-10% जति जुन सेल्समा होला अहिलेको पहिलाको कम्पेयरमा त रिटर्नमा त पहिलाभन्दा अब 60-70%कै चाहिँ समस्या आइरहेको छ। तर जुन रूपमा हामीले यो पसल खोल्दाखेरि हामीले ठेक्नै नसक्ने, हामीले समस्या हुने गरी जुन रूपमा रिटर्न आउँछ भन्ने चाहिँ हामीले तयार गर्नु पर्यो। र महासङ्घले सबै सङ्घलाई पनि कसरी एउटा सेक्टरबाट अर्को सेक्टरको व्यवसायहरूले चाहिँ जहाँ डिमान्ड छ त्यहाँ चाहिँ माग गरेर चाहिँ सप्लाई यसरी एक्सचेन्ज गर्नु पर्यो। अब कहीँ बढी डिमान्ड होला, कहीँ छँदै छैन होला, कुनै पसलमा रिटर्न मात्र आइरहेको होला, कसैमा रिटर्न आएको छैन होला, अलिअलि बिकिरहेको होला होइन। कसैले अब अलिकति स्टक राख्न सक्छ, अरूलाई बेच्नै पर्ने बाध्यता। त्यसैले हामीले धेरैचोटि यो चाहिँ हामी देशभरिकै महासङ्घमा आबद्ध जुन संस्थाहरूसँग यो विषयमा हामी 2 दिन अगाडि मात्र हामीले चाहिँ यो वेबिनारमा जुम मिटिङ गरेको थियो। अहिलेको समस्या समाधान कसरी गर्ने, के के समस्याहरू भोगिरहेछ भनेर सबै डेटा लिएको छ। त्यसमा चाहिँ अब विभिन्न किसिमको समस्याहरू आएछ।
जस्तै के के समस्या देखियो आम व्यवसायीहरूसँग तपाईँले छलफल गर्दा कोभिड पछिका समस्याहरू के के देख्नु?
अब सबभन्दा समस्या होइन, सबभन्दा ठुलो समस्या भनेकै अब जुन रिटर्न आउँदाखेरि त्यो रिटर्न आएको गोल्डको चाहिँ हामीले सहज रूपमा चाहिँ ब्याङ्कमा राखेर जुन छिटोको रूपमा राखेर त्यो क्यास लिएर हामीले सबै जति पनि आओस् हामीले रिटर्न लिन सक्ने चाहिँ होस्, त्यसको व्यवस्था गरिदिनु पर्यो। यो समस्या भयो भन्ने चाहिँ आयो। अर्को कुरा पाटोमा अहिले जुन सबभन्दा अहिले चाहिँ जति पनि अब पहिला चाहिँ बढी सङ्ख्यामा हाम्रो छिमेकी मुलुकको कालीगरहरूले काम गर्थ्यो, उहाँहरू सबै फर्केको अवस्था। त्यसैले भोलि बजार चाहिँ रिकभर भयो भने हामीले त यहाँ बनाउने नै पाउँदैन बजार भए पनि भन्ने चाहिँ त्यो पनि ठुलो समस्याको आयो। र अर्को चाहिँ एउटा अब सेक्युरिटीमा चाहिँ अब चाहिँ पसल खोल्दाखेरि मास्क राखेर आउने होइन, त्यो समस्याहरू पनि अहिले बढी चाहिँ सेक्युरिटीमा रिस्क हुन्छ कि भन्ने चाहिँ भयो। अर्को एउटा समस्या सबै सेन्ट्रलाइज हुने, बजार चाहिँ काठमाडौँमा हुने र उहाँहरू आउँदाखेरि आउनै नदिने होइन, त्यहाँको यहाँ त अब ट्रान्सपोर्टेसनको भएन होइन, उहाँहरूले चाहिँ आउनु जाउनुमा पनि धेरै समस्या भयो होइन। अब यहाँ चाहिँ अब यो गोलै लिन आए पनि यहाँसम्म आउनु पऱ्यो, अनि यहाँ बढी म्यानुफ्याक्चरिङ यहीँ छ, तर आउन जानलाई पनि हमेसा समस्या भयो। त्यसैले चाहिँ ट्रान्सपोर्टेसनको हामीले पासहरूको व्यवस्था एक जिल्लाबाट अर्को प्रदेशमा जाँदा सहज हुनु पऱ्यो, त्यो पनि समस्या छ। अब यो त बिस्तारै खुल्दै आइरहेको होला। र सबभन्दा अर्को कुरा चाहिँ अब जुन ब्याङ्कहरूले चाहिँ अस्ति अस्तार उसमा चाहिँ यति फोनहरू आयो, मैले त अब लिस्ट दियो त्यो कुन कुन ब्याङ्कले हो, हामी एकचोटि सल्लाह गर्छौँ भनेको थियो। यो बेला त अब धेरै सकेको भए त साग कसले गुमाउँछ र होइन। अब अहिलेको अवस्थामा उहाँलाई चाहिँ ब्याङ्कले पनि यो ब्याज तिर्नु पर्यो भन्ने चाहिँ अस्ति त अब फोन एकदमै फोन आयो, ताकित आयो, हामी त एकदमै टेन्सन भयो।
ताकेता।
त्यसमा एकचोटि महासङ्घले चाहिँ गरिदिनु पर्यो भन्ने पनि कुराहरू गर्नुभएछ। अब हामी छिटै नै यो विषयमा पनि आजको मलाई लाग्छ यो मौद्रिक नीतिले पनि हामीले जति दिएको सुझावमा, यो सुझाव भन्दाखेरि व्यवसायको हितमा मात्रै होइन, यो सेक्टरलाई कसरी बचाउने र भोलि आउने यो सेक्टरले बचाए पनि बेनिफिट कसरी पाउँछ, यसको सम्भावनाहरू र हामीले चाहिँ अब चाहिँ विशेष गरी जुन रोजगारी पनि विस्थापित गर्नेहरूको, जस्तै छिमेकीबाट गएको फर्केरै यहाँ नआओस्, हाम्रै यहाँबाट विदेशबाट जुन नेपाली दाजुभाइहरू फर्कनु भएको छ उहाँले नै स्किल ल्याओस् भनेर चाहिँ त्यो ट्रेनिङको चाहिँ हामीले बजेटमा सुझाव दिएको थियो, त्यो बजेट पनि पास भएको अवस्था छ। त्यसैले यो सेक्टरमा धेरै यो सम्भावनाहरू छ रोजगारीको पनि। 6 महिना राम्रोसित काम सिक्यो भने उसले मिनिमम पनि 60,000 कमाउन सक्ने एउटा कालीगरी बन्छ यो सेक्टरमा। 20,000 चाहिन्छ त्यस्तो है, अहिले 20,000 छिमेकी मुलुकले काम यहाँ आएर गरिरहेको अवस्था छ नि। त्यसैले हामीले चाहिँ बढी जोड चाहिँ वाणिज्य मन्त्रालयसँग हामी समन्वय गरेर चाहिँ यो विषयमा चाहिँ हामीले यो कन्टिन्यू ट्रेनिङ दिने विषयमा पनि हामीले एउटा यो सेक्टरबाट बेनिफिटको लागि हामीले बजेटमा हामीले सुझाव दिएको छ, त्यो बजेटमा सम्बोधन भएर पनि आएको छ। अब त्यसको लागि चाहिँ हामी तयारी यहीँ हामी विदेशबाट फर्कनु भएको नेपाली दाजुभाइहरूलाई चाहिँ यो सेक्टरमा पनि हामी मिनिमम पनि 20,000 रोजगारी दिन सक्ने सेक्टर भएकोले चाहिँ त्यसमा हामी सम्बन्धित निकायसँग कोअर्डिनेसन गरेर ट्रेनिङहरू सुरु गर्नलाई हामी एकदमै तयारी अवस्थामा पुगेको छु।
र अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्य हुनुभन्दा अगाडि आम उपभोक्ताहरू र तपाईँहरू एउटा व्यवसायीहरूको अभिभावक के भन्न चाहनुहुन्छ व्यवसायीहरू र उपभोक्ताहरूलाई?
विशेष गरी म सम्पूर्ण उपभोक्ता आदरणीय उपभोक्ताज्यूहरूलाई चाहिँ अब सबैलाई अब अहिले चाहिँ अब जुन रूपमा खाँचोको अवस्थामा सबैको अब जुन आय स्रोत बन्द भएको अवस्थामा र आफ्नो समस्या दैनिक उपभोग्य सामान जुन किन्नुपर्ने होला, अब कुनै पनि अब चिजहरूलाई चाहिँ आफूले चाहिँ सुन भनेको हामीले किन्दाखेरि सुखमा पनि दुःखमा पनि साथ दिने हिसाबमा त्यसरी हामीले चाहिँ हाम्रो परम्परादेखि चल्दै आइरहेको अवस्थामा छ। हामीले आम उपभोक्ताले चाहिँ विशेष के अनुरोध गर्दछु भन्दाखेरि उहाँहरूले दायित्व सबै पसलेहरूले त त्यो रिटर्न लिन्छ नि, तर यो बेलामा व्यवसायले पनि, राज्यले पनि, आम उपभोक्ताले पनि हामीले यो समस्या कसरी समाधान गर्ने भन्ने चाहिँ सबैले अलिकति बुझ्नुपर्ने र सेक्रिफाइस गर्नुपर्ने अवस्था छ अहिले चाहिँ। त्यसैले अब उहाँहरूले चाहिँ फिर्ता ल्याउँदाखेरि पनि यदि 10 तोला छ दिनुपर्ने छ भने चाहिँ आफूलाई 1-2 तोलामै चल्छ भने चाहिँ त्यो अहिलेलाई 1-2 तोला दिइदियो, फेरि अब 1-2 हप्तापछि 1-2 तोला दिइदियो, त्यसरी चाहिँ रिटर्न लिँदाखेरि चाहिँ त्यसरी पनि गर्न सकिन्छ। र व्यवसायी साथीहरूले पनि लिँदाखेरि आफूलाई कसैले माग छ कि मसँग यस्तो आयो भने चाहिँ अस्ति हामीले यो कुराहरू सबै आबद्ध सङ्घका अध्यक्षहरूलाई पनि भनिसक्यो। यो विषयमा एकचोटि यहाँहरू बिचमै कसलाई डिमान्ड छ कसलाई कम छ त्यो विषयमा चाहिँ एकचोटि सल्लाह गरेर तयारी रहने अवस्था गर्नुहोस्। र ठेक्नै नसक्ने त्यस्तो अवस्था आयो भने त हामीले घचघच्याउने त राज्यकै ढोका हो होइन। यो विषयमा पनि अब हामी सम्बन्धित निकायसँग पनि यो विषयमा छलफल गर्दैछौँ। त्यसैले यसमा सबैले, मैले भने सबैले यो जुन हाम्रो कोभिड-19 सङ्क्रमणबाट आएको समस्यालाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट र समस्यालाई बुझेर कसरी हामी चाहिँ एकअर्कामा फेरि यो कोभिड-19 को सङ्क्रमणबाट नउब्रिएसम्मको लागि चाहिँ हामीले अन्डरस्ट्यान्ड राख्नुपर्ने हो। त्यति राखिदिनु हुन चाहिँ म उपभोक्ताहरूलाई चाहिँ म विशेष अनुरोध गर्दछु। यसरी नै हामी चाहिँ अब हाम्रो विशेष रिक्वेस्ट अब सम्बन्धित निकाय, राष्ट्र ब्याङ्क भयो, अर्थ मन्त्रालय भयो, वाणिज्य आपूर्ति मन्त्रालय नै हो, यो सेक्टरको भोलिको धेरै ठुलो सम्भावना भएको झन्डै 2 अरब डलरको निर्यातको बजार, अन्तर्राष्ट्रिय बजार भएको सेक्टरलाई चाहिँ अहिलेको समस्यालाई चाहिँ उहाँहरूले सम्बोधन गरिदिनु पर्यो भने म त्यति अनुरोध गर्छु।
हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद दिपेश सर लगायत सम्पूर्ण हाम्रो यो फ्यामिलीले चाहिँ यसरी यस्तो जल्दो बल्दो समस्यामा यसरी हाम्रो आम उपभोक्ता समक्ष, व्यवसायहरूको साथीहरूको समक्ष राख्ने दिने अवसर दिनुभयो र मलाई आशा छ यो सेक्टरमा यहाँहरूले योगदान गर्ने, यो मिडिया सेक्टरको योगदानबाट यहाँसँग पुगेको अवस्था छ। भोलिको दिनमा यो सेक्टरले चाहिँ एउटा देशको अर्थतन्त्रमै टेवा पुर्याउने किसिमले चाहिँ यसले निर्यात प्रवर्धन र रोजगारी विस्तार गर्नेमा यहाँले यस्तै नै सहयोग गरिराख्नै हुनेछ भन्ने चाहिँ मैले विश्वास लिँदै फेरि एकचोटि धेरै धेरै महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद सर। र उहाँ हुनुहुन्थ्यो रमेश महर्जन, जो नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको सुनको मूल्यको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। साथसाथै उपभोक्ताका समस्या र व्यवसायीका समस्या के के छन् र समाधानका उपाय के के हुन् पनि कार्यक्रमको दौरानमा उठायौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।